पछिको मेरो पहिलो कार्यक्रम गोर्खा समाजको रहेको थियो, जो मैले त्यहाँ एउटा आफ्नो कला प्रस्तुति गर्ने मौका पाएको थिएँ र त्यहाँबाट मेरो एउटा युकेको साङ्गीतिक यात्रा सुरु भयो। र त्यसपछि मलाई त्यहाँबाट लगत्तै मान्छेलाई मान्छेमा कला मात्र भएर हुँदैन कि कलालाई देखाउनको लागि अरू पनि माध्यम चाहिन्छ। जस्तै अहिलेको माध्यम फेसबुक, टिकटकहरू भने जस्तै, युट्युब भने जस्तै अर्को माध्यम चाहिँ युकेको चाहिँ हाम्रो गोर्खा मिडिया मिलन तामाङ दाई एकदमै सुरुवातदेखि नै दाइले एकदमै साथ दिनुभएको छ। मलाई असाध्यै गर्व लाग्छ, दाइले मलाई एकदमै जेन्युनली माया गर्नुहुन्छ, जेन्युनली साथ दिनुभएको छ। मान्छेको देखावटी माया र अर्को मतलब बिना स्वार्थ निस्वार्थ माया चिनिन्छ भनिन्छ नि, दाइले मलाई एकदम निस्वार्थ माया गर्नुभएको छ। दाइले सुरुवातदेखि नै दाइले मेरो भिडियोहरू खिचिदिने, इन्टरभ्यूहरू खिचिदिने, हरेक ठाउँमा लगेर मलाई चिनाइदिनेमा धेरै सहयोग गर्नुभएको छ। गोर्खा मिडियाको प्रोभाइडर हाम्रो मिलन तामाङ दाइलाई यहीँबाट नमस्कार टक्राउन चाहन्छु। दाइ एकदमै गर्व लाग्छ दाइसँग जोडिन पाएँ। त्यसै गरेर यो युकेको 3.5 महिनाको बसाइमा मैले यति असल, यति आदरणीय, यति राम्रो राम्रो व्यक्तिहरूको कार्यक्रममा, सङ्घ संस्थामा, नमरी पार्टीमा, त्यसै गरेर विभिन्न किसिमको पार्टीहरूमा मैले आफूले त्यसमा गएर समावेश भएर कार्यक्रम गर्ने मौका पाएँ। कति कार्यक्रमहरू छुटे, गर्न पाइएन। अब कार्यक्रमहरू जुधेको कारणले गर्दा कति ठाउँमा गर्न कार्यक्रमहरू सहकार्य गर्न पाइएन, त्यसको लागि म एकदमै दुःखी छु। अब अर्कोचोटि आउँदाखेरि त्यो पनि कार्यक्रम अवश्य म गर्नेछु।
जोइन हुन सक्नुहुनेछ हजुर। भानु दाई, thank you. नाम पुकार्न छुटाएका छौँ भने कुमार दाई आउनुभएको छ, प्रमुख कलाकार सङ्घ बेलायतका अध्यक्ष, थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, दौरी प्रतिष्ठान बेलायतका पनि सल्लाहकार हुनुहुन्छ है। होइन, यदि खाता छैन भनेदेखि खाताको।
माया, सबैको माया सँगालेर नेपाल फर्किनेछु। फेरि पनि मैले भनिहालेँ, यो सम्बन्ध यहाँ आज र भोलिको लागि मात्र होइन, जीवनभरको लागि हो। हामी एकदम ए आमा भेना ठहरै पर्ने भने। फेरि पनि सबैलाई thank you so much.
सबैजनालाई नमस्कार, म कलाकार टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोर्खा मिडिया।
सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ आदरणीय अग्रज व्यक्तिहरू, त्यति धेरै बोल्न त आउँदैन मलाई, अब अलिअलि जानी अन्जानमा बोलेको जस्तो बोली हुन्छ स्वीकार्नुहोला। सम्पूर्णलाई फेरि पनि यो यस्तो व्यस्त ठाउँमा, व्यस्त समयमा पनि मेरो विदाईमा थोरै समय भए निकालेर आइदिनु भयो। आदरणीय अग्रज व्यक्तिहरू, संस्थागतमा उहाँहरूको आफ्नो पद रहेको अग्रज आदरणीय दाई, मामाहरू, भेनाजुहरू सम्पूर्ण फेरि पनि म कलाकार आरुषि मगरको तर्फबाट यो चिसो मौसममा न्यानो नमस्कार टक्राउन चाहन्छु। मेरो यो साङ्गीतिक यात्रा 3.5 महिनाको भ्रमण युकेको एकदमै सोचेभन्दा पनि साह्रै रमाइलो, एकदम अविस्मरणीय पल रह्यो, जो कि मैले तपाईँहरू जस्तो एकदमै राम्रो राम्रो मान्छेहरूलाई भेट्ने मौका पाएँ, चिन्ने मौका पाएँ, नजिकबाट निहाल्ने मौका पाएँ। र सुरुबाट भन्नुपर्दा मेरो यो साङ्गीतिक यात्रा युकेमा दोस्रो पटक रहेको छ र पहिला आउँदा मैले यसरी भेटघाट गर्न पाएको थिइनँ कसैलाई पनि। पहिला म एकदमै छोटो समय लिएर आएको थिएँ। 2 हप्ताको समयमा म नेपाल फर्किन परेको थियो मेरो विशेष आफ्नो कामले गर्दाखेरि। र त्यो बेलामा मलाई युकेमा ल्याउनु हुने आदरणीय व्यक्ति गुल्मी जिल्लाको अध्यक्ष रुद्र थापा मगर दाई, त्यसै गरेर हाम्रो एनआरएनको अध्यक्ष प्रेम गाहा मगर दाईलाई म यहीँबाट, उहाँहरू उपस्थित नभए पनि म अहिले आजको दिनबाट उहाँलाई यसै माइक थ्रु thank you भन्न चाहन्छु, जुन कि मलाई।
उहाँले एउटा बाटो खोलिदिनु भयो युकेमा आउनको लागि। त्यसै गरी दोस्रो पटक ल्याउनु हुने लन्डनमा रहेको फिल्म फेस्टिभलको अध्यक्ष हाम्रो विकास देवकोटा दाई, उहाँले मलाई यहाँसम्म ल्याउनको लागि सहयोग गरिदिनु भयो। त्यसै गरेर प्रशान्त खड्का दाई, उहाँलाई यहीँबाट म thank you भन्न चाहन्छु। र युकेमा आइसकेपछि त्यसै गरेर युकेमा आएपछिको मेरो पहिलो कार्यक्रम गोर्खा समाजको रहेको थियो, जो मैले त्यहाँ एउटा आफ्नो कला प्रस्तुति गर्ने मौका पाएको थिएँ। गोर्खा समाज अहिले एकछिनमा आउनुहुन्छ होला उहाँहरू, आशा छ मलाई। र त्यहाँबाट मेरो एउटा युकेको साङ्गीतिक यात्रा सुरु भयो। र त्यसपछि मलाई त्यहाँबाट लगत्तै मान्छेमा कला मात्र भएर हुँदैन कि कलालाई देखाउनको लागि अरू पनि माध्यम चाहिन्छ। जस्तै अहिलेको माध्यम फेसबुक, टिकटकहरू भने जस्तै, युट्युब भने जस्तै अर्को माध्यम चाहिँ युकेको चाहिँ हाम्रो गोर्खा मिडिया मिलन तामाङ दाई एकदमै सुरुवातदेखि नै दाइले एकदमै साथ दिनुभएको छ। मलाई असाध्यै गर्व लाग्छ, दाइले मलाई एकदमै जेन्युनली माया गर्नुहुन्छ, जेन्युनली साथ दिनुभएको छ। मान्छेको देखावटी माया र अर्को मतलब बिना स्वार्थ निस्वार्थ माया चिनिन्छ भनिन्छ नि, दाइले मलाई एकदम निस्वार्थ माया गर्नुभएको छ। दाइले सुरुवातदेखि नै दाइले मेरो भिडियोहरू खिचिदिने, इन्टरभ्यूहरू खिचिदिने, हरेक ठाउँमा लगेर मलाई चिनाइदिनेमा धेरै सहयोग गर्नुभएको छ। गोर्खा मिडियाको प्रोभाइडर हाम्रो मिलन तामाङ दाइलाई यहीँबाट नमस्कार टक्राउन चाहन्छु। दाइ एकदमै गर्व लाग्छ दाइसँग जोडिन पाएँ। त्यसै गरेर यो युकेको 3.5 महिनाको बसाइमा मैले यति असल, यति आदरणीय, यति राम्रो राम्रो व्यक्तिहरूको कार्यक्रममा, सङ्घ संस्थामा, नमरी पार्टीमा, त्यसै गरेर विभिन्न किसिमको पार्टीहरूमा मैले आफूले त्यसमा गएर समावेश भएर कार्यक्रम गर्ने मौका पाएँ। कति कार्यक्रमहरू छुटे, गर्न पाइएन। अब कार्यक्रमहरू जुधेको कारणले गर्दा कति ठाउँमा गर्न कार्यक्रमहरू सहकार्य गर्न पाइएन, त्यसको लागि म एकदमै दुःखी छु। अब अर्कोचोटि आउँदाखेरि त्यो पनि कार्यक्रम अवश्य म गर्नेछु। त्यसै गरेर मलाई बेजिङ स्टकमा पोहोर साल पनि हाम्रो बल थापा भेनाले साह्रै लान खोज्नु भएको थियो। त्यो बेलामा चाहिँ भेनाले मलाई देख्नै पाउनु भएन, त्यो बेलामा देखेको भए त मैले यहीँ राख्थेँ यो के भनेर भन्नुहुन्थ्यो। तर भेना यति रमाइलो, यति राम्रो हुनुहुन्छ भनेर मैले यो साल उहाँलाई एकदमै निहाल्ने मौका पाएँ। भेनाको बेजिङ स्टकमा पनि म गएर कार्यक्रम राम बजारको कार्यक्रममा गर्ने अवसर पाएँ। त्यसको लागि thank you so much Bal Thapa भेनाजु, एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर प्रत्येक कलाकारलाई असाध्यै माया गर्ने, जहिले पनि आयो भने welcome गर्ने हाम्रो युके सहाराको टिमलाई, सम्पूर्ण टिमलाई एकदमै धन्यवाद भन्न चाहन्छु। कृष्ण गुरुङ भेनालाई मैले यहाँबाट देखिसकेको छु। भेना welcome छ हजुरलाई मेरो फेयरवेलमा। त्यसै गरी युके सहाराको हाम्रो क्रिस गुरुङ भेना असाध्यै कलाकारलाई माया गर्नुहुन्छ। त्यही माथि फेरि आरुषी मगर भनेपछि उहाँ भुत्तुकै हो, होइन त भेना? अरू जेसुकै आओस् आरुषी मगरको नाम हट्नु भएन त्यो मुटुबाट। त्यसै गरेर हाम्रो शारदा गुरुङ दाई, मैले यदि यो बोल्ने बेलामा मैले कसैको नाम छुटाएँ भने मलाई माफ गरिदिनु होला। मलाई सबैको नाम मनमा छ, कहिलेकाहीँ मुखमा नआउन सक्छ। मनमा त सबैको नाम, सबैको रूप रङ्ग सबै मनमा गरेको छ। त्यसै गरेर हाम्रो आदरणीय अमृत गुरुङ दाई, हजुरलाई पनि एकदमै धन्यवाद, तपाईँसँग पनि भेट्ने मौका पाएँ। त्यसै गरेर हाम्रो कुमार गुरुङ दाई, बाबा भन्छु म, उहाँले एकदम छोरी भनेर साह्रै माया गर्नुहुन्छ। सिक्स इयरको पार्टीमा एकदमै दाइले भेनाले साह्रै पहल गरेर मलाई सिक्स इयरको पार्टी, त्यसरी ठुलो संस्थाको पार्टीमा मलाई एउटा नृत्य गर्ने, मेरो कला देखाउने अवसर दिनुभयो, त्यसको लागि thank you so much. त्यसै गरेर हाम्रो तमुदेमा पनि मैले एउटा मेलामा आफ्नो कला प्रस्तुति गर्ने मौका पाएँ, ठुलो अवसर पाएँ। त्यसको लागि हाम्रो आदरणीय कमल कने दाई अहिले यहाँ नभए पनि दाईलाई म सम्झिन चाहन्छु यहीँबाट। दाईलाई पनि thank you so much. मलाई मेलामा हाम्रो युकेको एकदमै ठुलो मेलामा मलाई नाच्ने मौका दिनुभयो। त्यसै गरेर हाम्रो गोर्खा ट्राभलको दिलराज दाई कहाँ हुनुहुन्छ खै देख्दिनँ त म। दिलराज दाईलाई पनि एकदमै दाई तपाईँसँग यहाँ आइसकेपछि दिलराज दाईले यति धेरै सहयोग गर्नुभएको छ मलाई। हामीलाई बिहान बिहान दाईले, अब अरूलाई भन्न सकिँदैन है, सबैजना टाढा टाढा हुनु, दाई नजिकै हुनुहुन्छ। बिहान उठ्यो दाई भोक लाग्यो भन्यो, दाईले ल आउनुहोस् बहिनी खाजा खान भन्नुहुन्छ। कसैको भोजन टार्नु पर्ने एकदमै ठुलो कुरो हो कि त्यो होइन, जो कि दिलराज दाई हुनुहुन्छ। दाईलाई म यहीँबाट दाई सम्झिन चाहन्छु, दाईसँग भेट्ने मौका पाएँ। दाई एकदमै दाईको माया यो मनमा सधैँभरि रहनेछ, दाईको धेरै ऋणी छौँ हामी रेजिना दिदी र म। त्यसै गरेर हाम्रो गुल्मी जिल्लाको मामा हुनुहुन्छ हाम्रो थेङ मामा। त्यसै गरेर हाम्रो पहिला पनि भेट भएको थियो, अहिले आएर झन् धेरै भेट्ने मौका पाइयो दाइ। त्यसै गरेर दिदीहरू, हाम्रो भेरी समाजको मेरो मामा, गुमेली मामा, सबैले गुमेली मामा भन्छ चिन्छन्, तर नाम चाहिँ खासमा निर्मल मामा रहेछ। मामाले पनि पहिला आउँदा धेरै सहयोग गर्नुभएको थियो। अनि एकदमै मलाई माया गर्ने, मैले यहाँ आएर साह्रै माया गर्ने मेरो दिदी, शान्ति दिदी, करुणा दिदी, आफूलाई अलिकति अस्वस्थ हुँदा पनि बहिनीको मायाले बिहे पार्टी सबै छोडेर आउनु भएको छ दिदी। एकदमै तपाईँ जस्तो दिदी पाउँदा साह्रै भाग्यमानी सोचेको छु आफूलाई। त्यसै गरेर हाम्रो केन्टबाट चन्द्र गुरुङ मामा, thank you so much मामा, हजुरको यो भान्जीप्रतिको मायाको लागि एकदमै धन्यवाद। त्यसै गरेर सम्पूर्ण जति पनि पछाडि टेबलमा बस्नु भएको छ सोल्टीहरू, एकदम मुटुमा नाम छ, मेरो पनि छ। सम्पूर्णमा हाम्रो शेर सुनार दाई, thank you so much. जहिले पनि कलाकारलाई एकदमै माया गर्नुहुन्छ शेर दाईले पनि। दाई thank you so much आइदिनु भयो। अनि यस ठमेलको हाम्रो सञ्चालक अनिल मल्ल दाई, त्यसै गरेर मनसुदन दाई, सम्पूर्णलाई फेरि पनि धन्यवाद यो स्टेज दिनुभएकोमा। त्यसै गरेर हाम्रो पानसको एकदमै मिठो खाना खुवाउने पानसको प्रोभाइडर विमल गुरुङ दाईलाई पनि एकदमै स्वागत छ दाई, thank you so much आइदिनु भएकोमा। त्यसै गरेर हाम्रो कृष्ण गुरुङ भेना फेरि पनि स्वागत छ, प्रवेश दाई स्वागत छ। मैले फेरि पनि भन्छु है, कतिको नाम छुट्न सक्ला, नाम छुटेमा माफ गरिदिनुहोस्। थकाली किचनको हाम्रो केशर गुरुङ दाई, thank you so much दाई, तपाईँको थकालीको खाना साह्रै मिठो छ, नेपाल जाँदा फेरि खाएर जान्छु म। र मेरो एकदमै हजुरलाई पनि स्वागत छ, फेरि पनि धन्यवाद आइदिनु भयो भोजमामा, thank you so much. अनि मलाई जति पनि युकेमा सङ्घ संस्थामा बोलाएर माया गरिदिनु भयो, मेरो कला देखाउने अवसर दिनुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको एउटा सपनाको संसार हुन्छ, मेरो पनि सपनाको संसार भनेको बेलायत थियो, जो कि म यहाँ सपनाको संसारमा आइपुगेको छु। मान्छेले दुःख गरेपछि के नै के छैन, के छैन, मतलब असम्भव के छ भन्ने कुरा दुःख गरेपछि, मेहनत गरेपछि हरेक चिज सफल भइदो रहेछ भन्ने एउटा म आफैमा एउटा आफू छु। अनि मेरो यो बेलायतको मेरो कलाकारितामा लागेको सङ्घर्ष, 10 वर्षको सङ्घर्षले मलाई यो सफलता नै जस्तो लाग्छ मलाई, जति मैले यहाँ आएर माया पाएको छु। मान्छेले भने नि पैसाको पछि मात्र भाग्नु हुँदैन कि कहिले पनि। म चाहिँ जहिले त्यो सोध्छु, पैसाको पछि भागेँ भने पैसाले धेरै कुराहरूलाई आफूलाई हामीलाई टाढा बनाउँछ कि पैसाको पछि भाग्दै गयो भने होइन। सबभन्दा ठुलो माया लाग्छ मलाई, मान्छेले पैसा कति कमायो भन्दा पनि मैले माया चाहिँ कति कमाएँ भन्ने कुरो हो, जुन कि मैले अहिले मेरो आँखा अगाडि देखिरहेको छु। हजुरहरूले मलाई साँच्चै नै माया गरेर आउनु भएको छ। अब अरू पनि हुनुहुन्छ कति माया गर्नुहुने, तर कतिले कहिलेकाहीँ उहाँहरूको समय व्यस्तताले गर्दा आउनु पाउनु भएको छैन, त्यो म एकदम बुझ्छु। त्यसको बारे पनि नेक्स्ट टाइम अब यदि भाग्यले मौकाले साथ दियो भने नेक्स्ट इयर पनि आउनेछु, आएर फेरि उहाँहरूको जुनलाई मैले जसलाई मैले भेट्न पाएन, नेक्स्ट टाइम आउँदा फेरि उहाँलाई पक्कै पनि भेट्नेछु, देख्नेछु भन्ने आशा राखेको छु। र हजुरहरूले दिनुभएको आशीर्वाद, हजुरहरूले दिनुभएको यो माया सबै कुरालाई मनभरि सँगालेर जानेछु। यो हाम्रो सम्बन्ध आजको लागि मात्र होइन, सम्बन्ध भनेको बाँचुन्जेलसम्म सम्बन्ध हुनुपर्छ। हामी सम्बन्ध आज भोलि भोलि बिर्सिने सम्बन्ध हुँदैन, जिन्दगीभरको सम्बन्ध चाहिन्छ मलाई। मरेर जाने बेलामा हामीले यो आफूसँग भएको कात्रो पनि लाउन पाउँदैनौँ होइन, लाने भनेकै माया हो, तपाईँहरूले सम्झिनु हुने भनेकै माया हो। म मरेर गएपछि मैले यो धन पैसा लुगा लत्ता केही लान पाउँदैन। एटलिस्ट तपाईँहरूले फलाना यति राम्रो नाच्ने कलाकार थियो, यति राम्रो नाच्ने बहिनी थियो, यति राम्रो नाच्ने साली थियो, जो कि संसारमा छैन भन्यो भनेपछि मान्छेले हामीले लाने भनेको माया मात्र रहेछ भन्ने त त्यहीँबाट छ नि एकदमै स्पष्टसँग होइन। अनि मेरो यो साङ्गीतिक कलाकारितामा कति मैले सङ्घर्ष गरेँ, मेरो सङ्घर्ष 10 वर्षको सङ्घर्षमा मैले मेरा तिता मिठाहरू कति पल्छेँ होइन, र म त्यो सङ्घर्षलाई सम्झेर मलाई एकदमै गर्व लाग्छ। त्यो सङ्घर्षले मलाई अहिले यो स्थानमा पुर्यायो, यति धेरै खादा लाउने पुर्यायो, बनायो, मलाई यति धेरै सम्मान पाउने बनायो। त्यो भनेको मेरो सङ्घर्षले। यदि म एउटा कुनै गाउँमा एउटा ठाउँमा म यो कलाकारितामा नलागेको भए एउटा आरुषि मगर मात्र रहन्थेँ, आरुषि मगर भनेर फल्नाको छोरी भन्ने रहन्थेँ। तर मेरो कलाकारिताले मलाई, मेरो दुःखले, मेरो मेहनतले मलाई आरुषि मगर भनेर मेरो पहिचान देश विदेशभरि चिनाउनको लागि मलाई एकदमै सहायता गर्यो।
त्यसै गरेर मैले आफ्नो नामबाट मेरो आमा बाउलाई चिनाउन सकेँ, आरुषि मगरको बाबा, आरुषि मगरको आमा भनेर। एकदमै गर्व लाग्छ मलाई मेरो आफ्नो कलाप्रति, मलाई आफ्नो कामप्रति जहिले पनि म एकदमै सम्मान गर्छु मेरो कामलाई, मेरो आफ्नो कलालाई। तपाईँहरूले पनि जसरी युकेमा कलाकारलाई यति धेरै माया गरिदिनुहुन्छ, सधैँभरि जसले पनि भन्छ कि युकेमा जस्तो कलाकारलाई माया गर्ने कहीँ भेटिँदैन भन्नुहुन्छ कि होइन, जो कि मैले यहाँ आएर प्रत्यक्ष रूपमा आफूले महसुस गरेँ। कलाकारलाई हजुरले यति धेरै माया गर्नुहुन्छ, अब त्यही माया पाउनको लागि होला सायद कलाकारहरू पनि युके आउनको लागि तछाड मछाड गर्नुहुन्छ, युकेमा आएर त्यति धेरै माया पाइन्छ भनेर। पहिलोपटक आउँदा यति धेरै मायालाई महसुस गर्न पाएको थिएन, दोस्रो पटक आउँदाखेरि एकदमै महसुस गर्न पाएँ। छुट्न पर्ने कुराहरू छुट्नै पर्छ, जानुपर्ने ठाउँमा जानै पर्छ। मान्छे त एक दिन जानुपर्छ होइन। अब म त झन् बेलायत ठाउँ एक दिन छोडेर अब केही दिनमै छोडेर जाँदैछु। त्यसको एकदमै दुःख लागिरहेको छ दाईहरूलाई छोडेर जानुपर्छ भन्दाखेरि। त्यसै भएर अहिले एकछिनमा अब अरू पनि आउँदै हुनुहुन्छ होला सायद, अहिले उहाँहरूको अलिकति टाइम नमिलेर आइरहनु भएको छैन, एकछिनमा आउनुहुन्छ होला। हाम्रो अन्त डिलङमा पनि रबिन लामिछाने दाईको फेभरेट रहेको छ, हजुर मिल्छ भने त्यहाँ पनि गइदिनु होला। कलाकार सबैलाई हामीले माया गर्नुपर्छ, उता पनि गइदिनु सक्नुहुन्छ हजुरहरू। धेरै बोल्न आउँदैन अब म के भन्नु, फेरि पनि thank you so much, फेरि पनि हजुरलाई धन्यवाद आइदिनु भयो। हजुरहरूको माया, हजुरहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस् म प्रति। तपाईँहरूलाई सबैलाई सम्मान छ मेरो मनैदेखि। यति राम्रो राम्रो व्यक्तित्वहरूसँग मैले काम गर्ने, भेट्ने मौका पाएँ। फेरि पनि गोर्खा मिडियालाई thank you so much, अन्तिम समयसम्म पनि खिचेर बसिदिनु भएको छ मिलन तामाङ दाई। भव्य दिदी thank you so much, दिदीसँग नि आएर भेट्ने मौका पाएँ।
हाम्रो शारदा दाईलाई म एकैछिन माइक्रोफोन हस्तान्तरण गर्छु। उहाँहरू सबैजनालाई प्रवेश केसी दाजु, हाम्रो काउन्सिलर प्रवेश दाई, हजुर पनि बिस्तारै जोइन हुन सक्नुहुनेछ। शारदा दाई, हजुरलाई म यो एकैछिन माइक्रोफोन हस्तान्तरण गरेँ, केही दुई शब्द सम्बोधन गरिदिनुहोस् न प्लिज।
मधुसूदन भाइ, आज हाम्रो औरुसी बहिनी को विदाई कार्यक्रममा तपाईँ सबै पालिदिनु भएको छ। यहाँ सायद धेरै समय पनि लिन म बोल्दाखेरि औरुसी बहिनीलाई मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका अध्यक्षज्यूहरू, विशिष्ट व्यक्तित्वहरू सबै यहाँ हुनुहुन्छ। यहाँहरूलाई एकदमै उच्च सम्मानको साथ म यहाँहरूलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। औरुसी बहिनीको जुन विदाईमा आइदिनु भयो, औरुसी बहिनीले हजुरहरूको प्रत्येक सङ्घ संस्थामा गएर यति राम्रो नाच डान्स तपाईँहरूलाई गराइदिनु भएको छ। सायद तपाईँ सबैले इन्जोय गर्नुभयो होला, रमाइलो गर्नुभयो होला, त्यही भएर तपाईँहरू आइदिनु भएको छ। यसको लागि यहाँ सबैलाई धन्यवाद भन्दै हाम्रो सहाराको आफ्नै टिम छ, त्यही भएर हामी सहाराको तर्फबाट चाहिँ हाम्रो बहिनीलाई अहिलेसम्म जहाँसम्म लाग्छ मलाई युकेको यात्रा बहिनीको एकदमै राम्रो भयो होला। आगामी दिन पनि एकदमै राम्रो होस् र उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। सधैँ यसरी हाँसेर बस्नु होला, सबैको मन जित्नु होला तपाईँले भन्दै यहाँको शुभ यात्राको कामना गर्दै म सहारा युकेका अध्यक्ष कृष्ण गुरुङज्यूलाई चाहिँ खाता लगाएर हाम्रो चाहिँ बहिनीलाई चाहिँ सम्मान गरेर उहाँलाई चाहिँ यसो उहाँको लागि चाहिँ यसो भनौँ न कोसेली स्वरूप बहिनीलाई दिनु म हार्दिक अनुरोध गर्दछु। Thank you.
एकछिन है, भन्नुभन्दा पहिला बोल्न मन नलागेर पनि लाएर पनि एकदम बोल्न मन लाग्यो। Thank you very much. आजको यो कार्यक्रममा सम्पूर्ण जति पनि विशेष गरेर साराको मेम्बरहरू तपाईँहरू यहाँ आइदिनु भयो। अलिकति कार्यक्रम त्यस्तैले गर्दाखेरि हाम्रो साथीहरू अलिकति आफ्नो कार्यव्यस्तले गर्दा जानुपर्ने अवस्था आयो, अलिक दुःख पनि लाग्यो। तर जति पनि आउनुभयो तपाईँलाई एकदमै thank you very much. जति पनि अघि हाम्रो भाइसले भन्नुभयो जस्तै सम्पूर्ण जति पनि आउनुहुन्छ तपाईँहरूलाई सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र जति पनि हाम्रो आरुषि सालीजीले युकेमा पर्फर्मेन्स वाइजमा हेर्नुहुन्छ भने र उहाँको डिसिप्लिन वाइजमा र उहाँले एज अ कलाकार उहाँले यो दिनुभएको कोसेली चाहिँ सायदै युकेमा उहाँले छाडे तापनि कतै यसो हेर्दाखेरि कतै सालीलाई चाहिँ सम्झिरहने अवस्थाहरू चाहिँ सबैलाई पर्न सक्छ। सालीको पर्फर्मेन्स त भन्नै परेन, मान्छे पनि त्यतिकै राम्री। अब साली हो, तर छुन चाहिँ हुँदैन है, फेरि साली भन्नु नजिक, साली नजिक त म गएन है, साली भन्दैन भने। तर सालीको उहाँको साङ्गीतिक म्युजिकल जर्नी सधैँभरि यसरी नै फुलोस् फलोस्। हामी सम्पूर्ण यहाँ जति पनि छौँ एकदमै आशीर्वाद तपाईँको भविष्य आशा छ योभन्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि फुलोस् फलोस् भन्न चाहन्छु। हामी सबैको आशीर्वाद र तपाईँले जुन अहिले युकेमा एउटा एक किसिमको भन्नुपर्दाखेरि अन्यथा नजाला, उहाँले चाहिँ पक्कै नै एउटा कलाकार के हो भन्ने कुरो उहाँले पक्कै पनि छाप छोड्नु भएको छ। त्यो हाम्रो सबैको मस्तिष्कमा बसिसकेको छ। अघि कसै कसैले छाती चिरेर पनि देखायो बिचरा है, ऊ देखाइ पनि हालेछ है। यस्ता यस्ता उहाँको फ्यानहरू छन्।
हाम्रो सहारा युकेको शुभचिन्तक हाम्रो के अरे गोलमान गुरुङज्यू र हाम्रो दिलीप राई ज्यू पनि हामी सँगसँगै आउनु भएको छ। यहाँहरूलाई पनि सहारामा स्वागत भन्दै thank you very much.
धेरै धेरै धन्यवाद छ स्याङ्जा जिल्ला समाज बेलायतका पूर्व अध्यक्ष हाम्रो शारदा दाई र यस्तै गरेर सारा क्लबका अध्यक्ष हाम्रो कृष्ण दाई, धेरै धेरै धन्यवाद छ। बहिनीले साह्रै मिठो आशीर्वाद दिनुभयो। चन्द्र दाजु हुनुहुन्छ गोल्मा बागकोट समाजका अध्यक्ष, हाम्रो चन्द्र दाईलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भोज गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरेर हाम्रो पानस रेस्टुरेन्टका सञ्चालक हुनुहुन्छ हाम्रो विमल सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो सफल व्यवसायी हुनुहुन्छ हाम्रो अजय जङ सर, हाम्रो अजय दाजुलाई धेरै धेरै धन्यवाद छ। अजय दाङ थापा दाईलाई, हाम्रो अमृत गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much हाम्रो अमृत दाई, हाम्रो दिलीप सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। मिठो फोटो खिच्नुहोस् है, बहिनीलाई पोस्ट गर्नुपर्छ। हाम्रो सारा क्लबका पूर्व अध्यक्ष, धम्पु समाजका अध्यक्ष हाम्रो कुमार दाईलाई पनि धेरै धेरै धन्यवाद छ। है, त्यति अलिकति रङ नम्बर परेछ क्या हो। हाम्रो गोलमान दाजु केन तमु समाजको पूर्व अध्यक्ष हुनुहुन्छ, दाइलाई पनि धेरै धेरै धन्यवाद छ गोलमान दाई। यसै गरेर हाम्रो केशर मामा हुनुहुन्छ, थकाली किचनका सञ्चालक हाम्रो केशर मामालाई पनि धेरै धेरै धन्यवाद छ। यहाँनिर आइसिसी अनि हाम्रो गोर्खा ट्राभल्सको सञ्चालक हाम्रो देवराज दाजु हुनुहुन्छ, पत्रकार हुनुहुन्छ हाम्रो वरिष्ठ फोटो पत्रकार हाम्रो क्रिस दाई, सबैजना है जोइन हुन सक्नुहुनेछ। हजुर पनि धेरै धेरै धन्यवाद छ। भन्दै अब भने हामी कार्यक्रम अलिकति सङ्गीतमय बनाउने कोसिस गर्दै जानेछौँ। यहाँहरूको साथ समय रह्यो र कोही बिचमा यहाँहरू जोइन हुन बाँकी छ भने आउँदै गर्न सक्नुहुनेछ है हजुर।
Thank you Krishna Gurung दाजु, हिजो भर्खर सँगै थियो कार्यक्रममा। Thank you. ए।
कलाकारहरूलाई माया गरेर टाढा छ, गाह्रो छ है बेलायतको जीवन। बेलदाजु आज त जति पनि हिँड्छौँ भइरहनु भएको छ त। मिल्छ मिल्छ, हजुरहरूलाई अप्ठ्यारो नहोस् भनेरै त्यहाँ बहिनीले अघि त्यो ट्रिक अपनाउनु भएको कि होइन। यदि खाता छैन भनेदेखि कतिपयलाई नाम पुकार्न छुट्याएको रहेछु भनेदेखि पक्कै पनि यहाँहरूले झर्को नमानिकन आउन सक्नुहुनेछ। मैले सारा क्लबका टिम मैले पछाडि देखाइरहेको छु। शारदा दाई ल रेडी हुनुहुन्छ भनेदेखि बिस्तारै अगाडि बढ्न सक्नुहुनेछ हजुरहरू। शारदा दाई, कुमार दाई, कृष्ण दाई लगायत दाईहरू हुनुहुन्छ पछाडि। हजुर गुल्मी समाजका पूर्व अध्यक्ष हाम्रो तोपले दाजु फोटो खिच्नुपर्छ होला होइन। कृष्ण दाजु हजुरहरू जोइन हुन सक्नुहुनेछ। हामी लगभग फ्री हुन लाग्यौँ यहाँनिर। यदि फ्री हुनुहुन्छ भनेदेखि तपाईँहरू जहाँसम्म लाग्छ ग्रुपमा आउँदै हुनुहुन्छ होला। ल नेत्र दाजुको साह्रै मिठो आशीर्वाद जाँदैछ, सबैभन्दा ठुलो आशीर्वाद हो होइन दाजु। धेरै धेरै धन्यवाद छ। हजुरलाई खाता चाहिँदैन हो, फोटो एउटा कुल मिल्दाखेरि आएर जोइन गर्न सक्नुहुनेछ। अहिलेको लागि हाम्रो छवि दिदी कलाकारलाई असाध्यै माया गर्नुहुन्छ, बागलुङ जिल्ला समाजका सल्लाहकार पूर्व अध्यक्ष हुनुहुन्छ, थुप्रै सङ्घ संस्थामा आबद्ध दिदी छवि दिदीलाई धेरै धेरै धन्यवाद।
मेरो दिदी यति व्यस्तताको कारण पनि आइदिनु भयो। अब के बाटो बाटोमै थियो मेरो आँखा, दिदी कति बेला आउनुहुन्छ भनेर। Thank you so much दिदी, एकदम बिजी टाइममा आइदिनु भयो।
आरसी नानीलाई आज म एकदमै बिजी पनि थिएँ होइन, त्यति अल्छी पनि लागेको थियो र पनि नेपालबाट आउन दिनदेखि नै मलाई फोन गरिरहेको थियो नानीले होइन। एकदमै म आज कस्तो भावुक पनि भइरहेको छु नानी है। तिम्रो बर्थडेमा म आउनु पाएन होइन, धेरै सम्झ्यौ। हाम्रो कलाकारहरूले सम्झिनुपर्छ, हामी जस्तो अभिभावकहरूलाई भन्नु पर्ला होइन। भन्दै धेरै धेरै आशीर्वाद नानी। युकेको बसाइ एकदमै राम्रो भयो होला होइन, राम्रोसँग जानु, नेपालमा कहिले नबिर्सिनु है। बिजी त हामी अवश्य सबैजना हुन्छौँ होइन, फेरि भेटौँला होइन।
बिर्सिनु भयो, वर्ष लाग्छ, म एकदम याद गर्छु हजुर।
हो नि एकदमै। ल भन्दै धेरै धेरै आशीर्वाद, तिम्रो यो डान्स अझै उच्च कामना गर्दै छवि दिदीको तर्फबाट एकदमै आशीर्वाद भन्न चाहन्छु सानो।
राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान बेलायतका सल्लाहकार हुनुहुन्छ हाम्रो कुमार दाई, दाई पनि अगाडि नजिक आइसक्नु भएको छ।
Thank you so much आइदिनु भयो। Thank you so much, thank you.
हजुर, हाम्रो केसरी काउचा, रत्न काउचा दाईहरू यहाँहरू पनि जोइन हुन सक्नुहुनेछ स्टेजमा। सम्झना हुन्छ। हाम्रो खम्बा हुनुहुन्छ। यस्तै गरेर सफल व्यवसायी, युवा व्यवसायी केम्बरली मिमोसा केम्बरलीका सञ्चालक पनि हुनुहुन्छ हाम्रो टेक बुढाथोकी दाजु, हजुरलाई धेरै धेरै धन्यवाद छ। यसै गरेर मोना भलिबल क्लबका खेलाडी हाम्रो राम भाइ पनि आउनुभएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद छ। अनि बिस्तारै स्टेजमा जोइन हुँदै जान सक्नुहुनेछ है। हजुर, मैले कोही नाम पुकार्न छुटाएको छु भने कुमार दाई आउनुभएको छ, प्रमुख कलाकार सङ्घ बेलायतका अध्यक्ष, थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, दोहोरी प्रतिष्ठान बेलायतका पनि सल्लाहकार हुनुहुन्छ है। सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर दाई दिदीहरूलाई, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। समय मिलाएर आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि, दुवैजना दाई दिदीहरूलाई।
बहिनी बायाँ बस्नुहोस् न। हो, यस।
यो फोटो चाहिँ राम्रो खिच्नुपर्छ है।
यहाँ कलाकारलाई यसरी सम्मान गर्छ कि।
धेरै धेरै धन्यवाद। भानु दाई, thank you. हजुर, हाम्रो आदरणीय दाई शेर दाई एनआरएन बेलायतका पूर्व संरक्षक हुनुहुन्छ, यस्तै गरेर सृजनशील समाज बेलायतका पनि संरक्षक हुनुहुन्छ। यसै दोहोरी पहिला भेटघाट दोहोरी थियो, भेटघाट दोहोरी साँझका पनि सञ्चालक हुनुहुन्छ शेर दाई र यस्तै गरेर आदरणीय दाई गणेश दाई दुवैजना भर्खर आउनुभएको छ, दाईहरूलाई धेरै धेरै धन्यवाद छ।